महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ बिहिबारदेखि सुरु भएको लेखनाथ महोत्सवमा कृषि, हस्तकला, machinery, corporate, auto, general, fancy, garment, dairy लगायतका करिब 350 स्टल राखिएको छ। औद्योगिक उत्पादन, घरेलु तथा साना उद्योग र हस्तकलाका वस्तुको बजार प्रवर्धन, स्थानीय उत्पादन, आवश्यक ज्ञान, उद्यमशीलता र प्रविधि हस्तान्तरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाको बजारीकरण महोत्सवको मूल उद्देश्य हो। महोत्सवमा बाल उद्यान, खाद्य महोत्सव, म्युजिक कन्सर्ट, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, शैक्षिक गतिविधिको प्रस्तुति, रीतिरिवाज झल्कने सांस्कृतिक कार्यक्रम, छात्र छात्राको नृत्य र गायन जस्ता कार्यक्रम पनि समावेश गरिएको छ। महोत्सवको प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री खगराज अधिकारीले उद्घाटन गरेका हुन्। अधिकारीले राजनैतिक क्रान्ति सकिएकाले अब सबै दल आर्थिक समृद्धि र विकासतर्फ अग्रसर हुनुपर्ने भन्दै अब बन्ने सरकारले परिवर्तनको महसुस हुने गरी काम गर्ने विश्वास व्यक्त गरेका छन्।
निर्माण गर्नुपर्नेछ। स्थानीय तह, प्रदेश र केन्द्रको बीचमा तादात्म्य मिलाएर यिनका बीचका समस्याहरू समाधान गर्न झन्डै झन्डै 220 वटा नयाँ कानुन बनाउनु पर्नेछ।
महोत्सवको 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 15 देखि 20 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा करिब 1 करोड आम्दानी र 80 लाख खर्च हुने अनुमान गरिएको छ।
प्रतिभाको खोजी अभियान अन्तर्गत गण्डकी तारा, विद्यार्थीहरूको लागि गायन तथा नृत्य प्रतियोगिता, कृषकहरूको प्रोत्साहनको लागि कृषि प्रदर्शनी, औद्योगिक प्रविधि प्रदर्शनी आदि जस्ता कार्यक्रमहरू सञ्चालनमा राखेका छौँ।
महोत्सव उद्घाटन सभामा प्रदेशसभाका सदस्य दीपक कोइराला, बिन्दु कुमार थापा, व्यापार तथा निकासी केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा, प्रदेश नम्बर 4 को उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जीव बहादुर कोइराला, नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसी, तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष मानकाजी श्रेष्ठ लगायतका वक्ताले महोत्सवको महत्व र उपयोगिताबारे धारणा राखेका थिए। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजना तथा पोखरा लेखनाथ महानगरपालिका कार्यालय, नेपाल सरकार वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 4 सहआयोजक रहेको यस महोत्सवमा एडभान्स ग्रुपको एडभान्स सिमेन्ट मुख्य प्रायोजक हो। नेपाल पर्यटन बोर्डले प्रवर्धन गरेको यो महोत्सवको महत्त्वपूर्ण गतिविधि अफिसियल मिडियाका रूपमा सगरमाथा टेलिभिजन र फेवा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेका छन्। माघ 22 गतेसम्म चल्ने महोत्सव उद्घाटन पूर्व विभिन्न जाति, आमा समूह तथा टोल विकास संस्थाले झाँकी तथा र्याली निकालेका थिए। सगरमाथा टेलिभिजनका लागि पोखरा लेखनाथबाट कविराज खनालको रिपोर्ट।